उत्तेजित अभिव्यक्ति नदिन प्रधानमन्त्रीलाई कांग्रेस महामन्त्री गगन थापाको आग्रह। प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति गगन थापाको भनाई, आइन्दा त्यस्ता कुराहरू नदोहोरियोस्। प्रधानमन्त्रीले जेठ 15मा काठमाडौँ एमालेको कब्जामा भन्ने शब्द प्रयोग नगरेको भए राम्रो हुन्थ्यो, नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेको भनाई। नेपाली कांग्रेसको दाबी, भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक संलग्न छैनन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक निर्दोष रहेको कांग्रेसको निष्कर्ष। कांग्रेस बैठकमा उठ्यो गृहमन्त्रीको राजीनामा माग्ने नेतालाई स्पष्टीकरण सोध्नुपर्ने माग। गृहमन्त्रीमाथि चरित्र हत्या र लान्छना लगाउने काम मात्रै भएको कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको टिप्पणी। माओवादीले भन्यो, गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। गृहमन्त्रीबारे उठेका प्रश्नमा छलफल गर्न रासोपाले बोलायो संसदीय दलको बैठक। 10 वर्षपछि माओवादीमा फर्किए गंगानारायण श्रेष्ठ, बने माओवादी केन्द्रको सचिव। महेन्द्र राय यादवले भने, गंगाजीहरूको पार्टी प्रवेश हो, हामी पार्टी एकता गर्छौं। एकता प्रक्रियामा आएका साथीहरूप्रति आफ्नो लगाव रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रतिबद्धता। राजावादीका गतिविधि जनविरोधी भएको नेकपा एमालेका महासचिव शंकर पोखरेलको दावी। विमानस्थल नचल्दा र सडक समयमै नबन्दा पर्यटन क्षेत्र मारमा। नेपालले भारतलाई राति भारू रुचारमा विद्युत बिक्री गरिरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यको भनाई। बत्ती नजाँदै गयो भनेर आतंक फैलाउनेको नम्बर प्रहरीलाई दिन ऊर्जा मन्त्री खड्काको आह्वान। हुम्ला हिम पहिरो अध्ययन टोलीले 5350 मिटर उचाइमा भेटायो 3वटा हिमताल। उपमेयरको नेतृत्वमा बालेनलाई सबै कार्यपालिका सदस्यको पत्र, 7 दिनभित्र कार्यपालिका बैठक बोलाउन माग। जाजरकोटमा भूकम्पको धक्का। भन्सार प्रमुख कुटेको आरोपमा नगर प्रहरी निरीक्षक सहित 4 जना पक्राउ। थाइल्याण्डबाट गाँजा बोकेर आएका 2 जना भारतीय विमानस्थलमा पक्राउ। स्कुटरले पैदल यात्रीलाई ठक्कर दिँदा चालकको मृत्यु। खाना पकाउने ग्यास लिक भएर आगो लाग्दा दाजु बहिनीको मृत्यु। 2 बालिकालाई बलात्कार गरेको आरोपमा 2 युवक पक्राउ। सोमबार 700 रुपियाँ घट्यो सुनको भाउ, घट्यो शेयर बजार। अनुकूल नीतिले किन पारेन प्रभाव, यस विषयमा विशेष जानकारी। अन्तर्राष्ट्रिय खबरमा भारतका 16 राज्यमा फैलियो कोरोना संक्रमण, केरलामा सबैभन्दा बढी संक्रमित। पाकिस्तानको पन्जाबमा मनसुनी विपदबाट 19 जनाको मृत्यु, 90 जना घाइते। दिल्लीमा मेघगर्जनसहित भारी वर्षा, 100 बढी उडान प्रभावित। इजिप्टले लिबियाबाट 71 नागरिकलाई स्वदेश फिर्ता ल्यायो। जाम्बियाका राष्ट्रपति हिचिलेमालेद्वारा पान अफ्रिकी एकताको आह्वान। खेलखबरमा रोचक रह्यो विश्वको पहिलो रोबोट फाइटिङ, एआई स्ट्राटेजिस्ट बन्यो च्याम्पियन। प्रधानमन्त्री कप भलिबलमा महिलातर्फ एभरेस्ट र पुलिस विजयी। राष्ट्रपति रनिङ सिट खेलकुद प्रतियोगिता जेठको अन्तिममा काठमाडौँमा हुने र आइपिएल क्रिकेटमा आज पन्जाब र मुम्बई खेल्दै।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। उत्तेजित अभिव्यक्ति नदिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कांग्रेस महामन्त्री गगन थापाको आग्रह सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई उत्तेजित अभिव्यक्ति नदिन आग्रह गर्नुभएको छ। सोमबार बसेको पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिने क्रममा अभिव्यक्ति मार्फत उत्तेजनामा ल्याउन नहुने विचार राख्नु भएको हो। उहाँले भन्नुभयो, हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन भने सम्माननीय प्रधानमन्त्रीले त्यस्तो भन् गरिँदैन। त्यसैले यो जे जस्ता कुराहरू बाहिर सुनियो त्यस्ता कुराहरू बाहिर आइन्दा नदोहोरियोस्। कसैले पनि उत्तेजनामा ल्याउने काम गर्न नहुने भन्दै महामन्त्री थापाले प्रधानमन्त्रीले स्वयं उत्तेजक हुने अभिव्यक्ति दिने कुरा कल्पना बाहिरको कुरा भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले शनिबार गोदावरीमा आयोजित नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिनुभएको थियो। उक्त बोलीप्रति महामन्त्री थापाले आपत्ति जनाउनु भएको हो। 15 जेठमा राप्रपा, राप्रपा नेपाल लगायतका दल र विभिन्न राजावादी संघ संस्थाले राजतन्त्र पुनर्स्थापना, संघीयता खारेजी, हिन्दू राज्य पुनर्स्थापना लगायतका माग राखेर आन्दोलन थाल्ने घोषणा गरेका हुन्।
नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार एक सार्वजनिक कार्यक्रममा राख्नुभएको धारणालाई कांग्रेसले सामान्य रूपमा लिएको बताउनु भएको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। शनिबार गोदावरीमा आयोजित नेकपा एमाले बागमती प्रदेश कमिटिद्वारा आयोजित वडाध्यक्षहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जेठ 15 गते राजधानी काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्न निर्देशन दिनुभएको थियो। सोही विषयमा सञ्चारकर्मीहरूले प्रधानमन्त्रीले यस्तो भन्न मिल्छ भन्दै जिज्ञासा राखेका थिए, जसमा कांग्रेसले प्रधानमन्त्रीले आफ्नो धारणा राखेको तर एमाले भन्ने ठाउँमा गणतन्त्रवादी जनता भन्ने शब्द राखेको भए हुने आफूहरूको भनाइरहेको बताउनुभयो। गणतन्त्रका पक्षधर बाहेक अरू कोही नदेखियोस् भनेको भए हुने प्रमुख सचेतक घिमिरेको भनाइ छ। उहाँले कर्मचारीमाथि छानबिन हुँदा मन्त्रीले राजीनामा गर्न थाल्ने हो भने एउटा पनि मन्त्री बाँकी नरहने पनि बताउनुभयो। नेपाली कांग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न नभएको निष्कर्ष निकालेको छ। सोमबार बिहान बसेको पदाधिकारी बैठकले मन्त्री लेखक अनियमिततामा संलग्न नभएको निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भन्नुभयो, जहाँसम्म गृहमन्त्रीजीको कुरा छ उहाँ संलग्न हुनुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ। जो संलग्न छन् तिनलाई कारबाही हुनुपर्छ। उहाँले लेखकलाई जबरजस्ती जोडेर अफवाह फैलाइएको समेत बताउनुभयो। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता कतैबाट पुष्टि नहुने भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाइएका भरमा राजीनामा दिन नहुने निष्कर्ष निकालेको हो। बैठकपछि कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता नरहेको भन्दै त्यसमा संलग्न रहेकालाई कारबाही हुनुपर्ने बताउनुभयो। बैठकमा गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको तथा कुनै कमजोरी नगरेको जिकिर गर्नुभएको थियो। गृहमन्त्रीले धारणा राखेपछि बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता नरहेको निष्कर्ष निकालेको प्रवक्ता महतले बताउनुभयो। बैठकले यस विषयमा संसदभित्र र बाहिर आफ्नो कुरा स्पष्ट राख्न गृहमन्त्रीलाई सुझाव दिएको महतले जानकारी दिनुभयो। उहाँले भिजिट भिसा प्रकरणको छानबिनको दायरामा समेत गृहमन्त्री नरहेकाले राजीनामा दिनुपर्ने कुनै आवश्यकता नरहेको दावी गर्नुभयो। प्रवक्ता महतले जेठ 15 गते काठमाडौँ कब्जा गर्ने प्रधानमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी कांग्रेसले नलिने बताउनुभयो। उहाँले आफूहरू कब्जाको पक्षमा नरहेको उल्लेख गर्दै शान्तिपूर्ण तवरले संविधानको प्रयोग गरेर विरोध गर्न र आफ्ना कुरा राख्न पाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। उहाँले तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुरी नै परेको अवस्था रहेकाले आफूहरूले संसदीय छानबिन समिति माग गरेको उल्लेख गर्दै लेखक र लामिछानेको विषय एउटै नभएको बताउनुभयो। उहाँ रवि लामिछानेसँग जोड्न मिल्दैन, उहाँमाथि आरोप आयो, उजुरी आयो, त्यसकारण हामी संसदीय छानबिन माग गरेका हौँ। यहाँ त न कुनै आरोप छ न आधार छ, आरोपकै भरमा हामीले पनि निष्कर्ष निकाल्ने कुरा भएन, महतले भन्नुभयो। यस्तै बैठकमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ भनी अभिव्यक्ति दिने नेताहरूलाई स्पष्टीकरण सोध्नुपर्ने माग उठेको छ। बैठकमा बोल्ने क्रममा नेताहरूले पार्टीभित्रैबाट गृहमन्त्री लेखकको राजीनामा मागिएको प्रति आपत्ति जनाएका थिए। नेता डाक्टर शशाङ्क कोइरालाले राजीनामा माग्ने नेताहरूलाई स्पष्टीकरण सोध्नुपर्ने धारणा आएको बैठकपछि पत्रकारलाई जानकारी दिनुभयो। हामीले सभापतिलाई के भन्यौँ भने अब तपाईँ उनीहरूलाई बोलाउनुहोस्, सोध्नुहोस् के भएको हो, निकास निकाल्नु पर्यो नि, एकापसमा मुठभेड गरेर कसलाई फाइदा हुन्छ, स्पष्टीकरण माग्नुहोस्। शेखर डाक्टर साहबसँग, सुनिलसँग, राजेन्द्र बजगाईसँग बैठकपछि नेता कोइरालाले भन्नुभयो। नेताहरूले उनीहरूसँग स्पष्टीकरण सोध्न माग गरेपछि सभापति शेरबहादुर देउवाले हुन्छ हुन्न केही जवाफ नदिनु भएको कोइरालाले बताउनुभयो। संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले छानबिनलाई सघाउन गृहमन्त्री लेखकले राजीनामा दिनु उचित हुने बताउनु भएको छ। उनी पछि सांसदहरू डाक्टर सुनिल शर्मा र राजेन्द्र बजगाईले पनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने विचार राख्नु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले गृहमन्त्री रमेश लेखकमाथि चरित्र हत्या गर्ने र लान्छना लगाउने काम भएको बताउनु भएको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कोइरालाले बैठकमा गृहमन्त्रीको प्रष्टीकरणपछि उहाँको चरित्र हत्या गर्ने काम भएको प्रति आफू स्पष्ट भएको बताउनुभयो। गृहमन्त्रीले एक इन्च पनि गल्ती नगरेको र उनीमाथि लगाइएका सबै आरोप गलत भएको दावी गर्दै मंगलबारको संसदमा गृहमन्त्रीले जवाफ दिने जानकारी कोइरालाले दिनुभयो। नेता कोइरालाले बैठकमा पार्टीका नेता विरुद्ध लाग्ने नेताहरूसँग स्पष्टीकरण सोध्न पार्टी सभापतिलाई आग्रह गरिएको पनि बताउनुभयो। प्रधानमन्त्रीको आइतबारको अभिव्यक्तिप्रति लक्षित गर्दै नेता कोइरालाले नेपालका लागि अहिले विकास र स्थिरता चाहिएकाले मुठभेडको राजनीतिले कसैलाई फाइदा नपुग्ने भन्दै च्यालेन्ज फेस गर्दै निश्चित बाटो निकाल्न सक्नु नै आजको आवश्यकता भएको स्पष्ट पार्नुभयो।
नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ। सोमबार बिहान बसेको माओवादी पदाधिकारी बैठकले मन्त्री लेखकले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकपछि प्रवक्ता अग्नि सापकोटाले भन्नुभयो, हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनमा सहयोग गर्नुपर्छ। स्वतन्त्र र निष्पक्ष छानबिनका लागि पनि मन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माओवादी केन्द्रको ठहर छ। प्रवक्ता सापकोटाले भन्नुभयो, जुन छानबिन नै सुरु गरिसकेको छ नि राज्यका निकायले यस्तो स्थितिमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ ताकि पहुँच, प्रभाव र पावर प्रयोग हुन नपाओस्। नेपाली कांग्रेसको सोमबार बिहान बसेको पदाधिकारी बैठकले भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न नभएको निष्कर्ष निकाल्दै उहाँले राजीनामा दिनु नपर्ने जनाएको छ। नेकपा माओवादी केन्द्रले हुलाकी मार्ग केन्द्रित अभियानपछि सुरु भएको मध्य पहाडी लोकमार्ग अभियान झन राम्रो हुँदै गएको निष्कर्ष पनि निकालेको छ। बैठकपछि प्रवक्ता सापकोटाले भन्नुभयो, यो अभियान निकै नै प्रभावकारी हुँदै गएको छ। अभियान सुरु भएदेखिका अनुभव र शिक्षालाई समेट्दै यो प्रभावकारी भएको छ। खास गरी जनताको उपस्थिति, आकर्षण गुणात्मक ढंगले बढिरहेको छ। बैठकले सोमबार गंगानारायण श्रेष्ठ नेतृत्वको नेसपा र विजय सैजू नेतृत्वको नेपाल राष्ट्रिय पार्टीसँग समायोजन वा एकीकरण गर्ने निर्णय पनि गरेको छ। यसमा सबै कुरा टुङ्गिएका छन्। हाम्रा बीचमा भएका समझदारीहरू, त्यसैगरी छलफल बहस गर्नुपर्ने विषयहरू सबै टुङ्गिएको छ। अब ती दुवै पार्टीसित समायोजन वा एकीकरणको घोषणा हुँदैछ, प्रवक्ता सापकोटाले भन्नुभयो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि उठेका प्रश्नमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको बैठक बोलाएको छ। बैठक रासोपाको संसदीय दलको कार्यालयमा बस्ने गरी संसदीय दलको बैठक बोलाइएको हो। बैठकमा छलफलका लागि 3 एजेन्डा रहेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। छलफलका विषयमा गृहमन्त्री लेखकमाथि उठेको प्रश्न, संसदमा रासोपाले निर्वाह गर्नुपर्ने भूमिका र विविध रहेको झाले जानकारी दिनुभयो। बैठक संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठको नेतृत्वमा बस्नेछ। नेसपाका नेता गंगानारायण श्रेष्ठ 10 वर्षपछि माओवादीमा फर्किनु भएको छ। उहाँ सोमबार पार्टी समायोजन मार्फत प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रमा फर्किनु भएको हो। 2072 असोज 9 गते डाक्टर बाबुराम भट्टराईसँगै श्रेष्ठ पनि माओवादीबाट अलग हुनुभएको थियो। त्यतिबेला माओवादीको पोलिट ब्युरो सदस्य रहनुभएका श्रेष्ठ 10 वर्षपछि पुरानै घर फर्किँदा केन्द्रीय सचिव पद प्राप्त गर्नुभएको छ। ललितपुरको ग्वारको स्थित कान्तिपुर बैंक्वेटमा प्रचण्ड र श्रेष्ठले पार्टी समायोजन सम्बन्धी दस्तावेजमा हस्ताक्षर गर्नुभएको छ। माओवादी र महेन्द्र राय यादव नेतृत्वको नेसपाबीच 2080 जेठ 3 गते पार्टी एकता गर्ने लिखित सहमति भएको थियो। तर एकताका लागि यादवले तत्परता नदेखाएको भन्दै पार्टी एकता कार्यदलका सदस्य श्रेष्ठ अघि बढेर माओवादीमा फर्किनु भएको हो। उहाँले नेसपाका 29 जना केन्द्रीय कार्यकारिणी सदस्यमध्ये 17 जना र 160 जना केन्द्रीय समिति सदस्यमध्ये 79 जना आफ्नो पक्षमा रहेको दावी गर्नुभएको छ। श्रेष्ठसँगै माओवादी केन्द्रमा फर्किएका अरू नेताहरूको पदीय हैसियत भने टुङ्ग्याउन बाँकी छ। यो सँगै माओवादी केन्द्रमा सचिवहरूको संख्या 8 जना पुगेको छ। यसअघि माओवादीमा 7 जना सचिव थिए। दीनानाथ शर्मा, चक्रपाणी खनाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, गणेश शाह, हितमान साक्य, हितराज पाण्डे, डिलाराम आचार्य माओवादीका सचिव थिए। अब श्रेष्ठ पनि सचिवको सूचीमा थपिनु भएको छ। यसैबीच गंगानारायण श्रेष्ठ पक्ष माओवादी केन्द्रमा प्रवेश गरेको प्रसङ्गप्रति महेन्द्र राय यादवले भन्नुभएको छ, गंगाजीहरूको पार्टी प्रवेश हो, हामी पार्टी एकता गर्छौं। हाम्रा साथीहरू कोही भाग्छ हतार गर्छ भने म के भनौँ, त्यो त उहाँहरूको कुरा हो। उहाँहरूले नौटंकी गर्नुभयो। अध्यक्षको परामर्शमा महासचिवले बैठक बोलाउने भन्ने विधानमा उल्लेख छ। विधान गंगाले आफैले बनाएको हो, तर उहाँले नै विधि विधान मिच्नु भएको छ। अर्को कुरा, पार्टीको नामको विषयमा अदालतमा मुद्दा चलिरहेको छ बाबुराम भट्टराईजीसँग। यो अवस्थामा उहाँहरूको पार्टी प्रवेश हो अनि माओवादी केन्द्रलाई पनि कोही आउँछ भने प्रवेश गराइहालौँ भन्ने लाग्यो होला। माओवादी केन्द्रले 2080 भदौ 30 गते नेसपाको नाममा एउटा पत्र पठाएको छ। त्यसमा स्पष्ट रूपमा नेसपा र माओवादी केन्द्र दुई पार्टीको बीचमा एकता वार्ता चलिरहेको, साझा चुनाव चिन्ह लिएको, पार्टी एकताको प्रक्रियामा छलफल भइरहेकोले नेकपा माओवादी केन्द्र पार्टीले आगामी महाधिवेशनमा माओवादी केन्द्र हटाउने छलफल गरी निर्णय गर्ने जानकारी गराइन्छ भनेर लेखिएको छ। स्थायी समिति बैठकको निर्णयको आधारमा लेखिएको त्यो पत्रको आधारमा माओवादी नाम हटाएपछि एकता हुन्छ। यादवले भन्नुभयो, हामीले राखेको प्रस्ताव पदाधिकारीको बैठकबाट माओवादी केन्द्र हटाइयो भने एकता हुन्छ। बैठकले कम्युनिस्ट पार्टी समाजवादी बनाइनेछ भन्ने लेखेपछि हुन्छ। महाधिवेशनले के फैसला गर्छ हेरौँ। हाम्रो पार्टी एकता हुन्छ, सम्मानजनक हुन्छ र एकताको महाधिवेशन नै हुन्छ। हामी तयार छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकता प्रक्रियामा आएका नेपाल समाजवादी पार्टी नेसपा गंगानारायण श्रेष्ठ समूहका नेताहरूलाई उचित जिम्मेवारी दिने बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित एकता सभामा बोल्दै उहाँले एकता प्रक्रियामा जोडिएका सबैलाई उचित जिम्मेवारी दिने आश्वासन दिनुभएको हो। श्रेष्ठलाई सचिवको जिम्मेवारी दिए पनि अन्य नेताहरूलाई जिम्मेवारी तोकिएको छैन। पार्टीभित्र सधैँ साथ दिएका नेताहरूलाई भन्दा बाहिरबाट आएकालाई बढी महत्त्व दिएकोमा आलोचना हुने गरेको भन्दै उहाँले सबैको भावना बुझेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। गंगानारायण एकता प्रक्रियामा आएका सबै नेताहरूलाई जिम्मेवारी दिन वा पार्टीभित्र छलफल गर्नका लागि कुनै कन्जुस्याइँ गरिने छैन। मलाई नै आलोचना हुने गरेको छ। बाहिर गएर आएकालाई यसले बढी माया गर्छ। सधैँ सँगै बसेकालाई यी त आफ्नै हो भनेर जिम्मेवारी दिनेमा अलि हिचकिचाउँछ, उहाँले भन्नुभयो। त्यहाँ पनि म सतर्क छु। सधैँ साथ दिनेलाई पछि पार्ने त होइन, तर कता कता एकतामा आउने साथीहरूप्रति अलि नै बढी मेरो लगाव हुने नै गर्छ। त्यसकारण तपाईँ निश्चिन्त हुनुहोस्, ठिक ढङ्गले जिम्मेवारी दिइनेछ। कार्यक्रममा प्रचण्डले एकता प्रक्रियामा आएपछि पार्टीभित्र हुने गरेका कुनै गुटबन्दी र स्वार्थ समूहलाई कमजोर बनाउन एकताले सहयोग प्राप्त हुने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीहरू जनविरोधी भएको बताउनु भएको छ। लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुने गतिविधिसँग सिंगो पार्टी एक ढिक्का भएर जुझ्नुपर्नेमा उहाँले जोड दिनुभयो। जेठ 15 गते आयोजना गर्ने जनप्रदर्शनको तयारीका लागि जनसंगठन पदाधिकारीको बैठकमा उहाँले भन्नुभयो, लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा हुने सबै गतिविधिहरू जनताको सम्प्रभुताका विरुद्धका अर्थात् जनताका विरुद्धका गतिविधिहरू हुन् भन्ने कुरामा आम जनतालाई सचेत र जागरुक बनाउने अभियानमा सिंगो पार्टी पंक्ति क्रियाशील हुनुपर्दछ। गणतन्त्र दिवस जनताको उत्सवको दिन भएकोले पार्टीले विशेष उत्सवको रूपमा मनाउन लागेको उहाँको प्रश्नोक्ति छ। पार्टी सचिवालयको 52औं बैठकले जेठ 15 गतेको गणतन्त्र दिवसलाई देशभर उत्सवका रूपमा मनाउने निर्णय गरेको छ। काठमाडौँ उपत्यकाको हकमा उपत्यकाका पार्टी कमिटी र पार्टी सम्बद्ध संगठनहरूको आयोजनामा सांस्कृतिक झाँकीसहित विशेष कार्यक्रम आयोजना गर्ने निर्णय एमालेको छ। होटल क्षेत्रमा अरबौं लगानी भए पनि बनेका विमानस्थल नचल्दा र सडकहरू समयमै नबन्दा होटल क्षेत्र ठूलो मारमा परेको छ। होटल एसोसिएसन नेपाल हानका अध्यक्ष विनायक शाहले अन्तर्राष्ट्रिय चेनहरू ल्याएर अरबौं लगानी भएका होटलहरू खोले पनि राम्रो प्रतिफल पाउन नसकिएको बताउनुभयो। आगामी वर्षको बजेटबारे कुराकानी गर्दै अध्यक्ष शाहले होटल क्षेत्रमा क्षमता धेरै विस्तार भइसकेको बताउनुभयो। अध्यक्ष शाहका अनुसार हस्पिटालिटी क्षेत्रमा 35 देखि 36 लाख पर्यटक आउँदा पनि स्तरीय सेवा दिन सक्ने क्षमता छ, तर कनेक्टिभिटी सुचारू नहुँदा समस्या भइरहेको छ। उहाँका अनुसार आर्थिक चाप, देशमा तरलता धेरै छ, बाह्य सूचकहरू राम्रो देखिन्छ। व्यवसायीहरूले अनुभूति गर्ने भनेको आन्तरिक अर्थतन्त्र चलायमानबाट नै हो, तर त्यस्तो रूपमा देखिँदैन। अध्यक्ष शाहका अनुसार सरकारले नीति तथा कार्यक्रममा केही कुराहरू राम्रो ल्याएको छ, त्यसलाई समेत समेटेर बजेट ल्याउनुपर्छ। बजेटले अहिलेको मूलभूत समस्या भनेको कनेक्टिभिटीलाई जोड दिनुपर्छ। पोखरा चितवनका राजमार्गहरू वर्षौंदेखि बनिरहेका छन्, कहिले सकिने भन्ने यकिन छैन। समय सीमा नै तोकेर ती राजमार्गहरू स्तरोन्नति गर्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष शाहका अनुसार यस्ता कुराहरूलाई बजेटले सम्बोधन गर्नुपर्छ। पर्याप्त बजेट भएनन् भने ती राजमार्गहरूको भविष्य झनै अनिश्चित हुने भएकाले त्यसमा ध्यान दिन जरुरी रहेको उहाँले बताउनुभयो। अध्यक्ष शाहका अनुसार अहिलेको बजेटले ती राजमार्गका सन्दर्भमा फरक हिसाबले हेर्नुपर्छ। पूर्वाधार निर्माणमा सरकारी निकायबीच नै समन्वयको अभाव देखिएको भन्दै शाहले त्यस्तो अभाव रहन नहुने बताउनुभयो। अध्यक्ष शाहले भैरवा र पोखरा एयरपोर्टलाई द्रुत रूपमा पूर्ण सञ्चालनमा ल्याउने गरी सरकार लाग्नुपर्ने बताउनु भएको छ। उहाँका अनुसार त्यसो भयो भने एक वर्षमा पर्यटकको संख्या दोब्बर गर्न सकिन्छ, त्यतातिर बजेट केन्द्रित हुनुपर्छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव साक्यले भारतलाई रातिको समयमा भारू 4 रुपियाँमा नेपालले विद्युत बिक्री गरिरहेको बताउनु भएको छ। आइतबार साँझ कुलेश्वर स्थित नोलाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ताको गुनासो तथा सम्भावित प्राविधिक कठिनाईबारे जानकारी लिइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो जानकारी दिनुभएको हो। उहाँले भारतमा अहिले केही समय यता दिउँसोको समयमा विद्युत सस्तो भएको बताउनुभयो। बिजुली खपत गरे बापत भारतमा अहिले 1 मेगावाट आवरको करिब 50 पैसा आउने अवस्था रहेको बताउनुभयो। दिउँसोको समयमा नेपालले पनि त्यही बिजुली आयात गर्ने गरेको बताउनुभयो। त्यो बेलामा हामीले भारतबाट बिजुली जति सक्दो ल्याएर कुलेखानी, मर्स्याङदी, कालीगण्डकी र तामाकोशीमा पानी जम्मा गरेर राखेको र पिक लोड समयमा नेपालकै विद्युतले आवश्यकता पूरा भइरहेको बताउनुभयो। राति 9 बजेपछि सञ्चित पानीबाट बिजुली बेचिरहेको उहाँले दावी गर्नुभयो। शनिबार मात्रै 2500 मेगावाट our खरिद गरिएको र 1300 मेगावाट our बिक्री गरेको बताउनुभयो। जसबाट नेपालले सस्तोमा किनेर महँगोमा बेच्दा युनिट कम भए पनि पैसाको हिसाबले फाइदा भएको बताउनुभयो। नदीको पानी बढी हुन थालेपछि भारतबाट दिउँसो पनि किन्न नपर्ने र दिउँसो पनि सस्तोमा भए पनि बेच्न सकिने बताउनुभयो। प्रबन्ध निर्देशक साक्यले गत बुधबार र बिहिबार बाहेकका दिन बाहेक अरू दिन विद्युत आपूर्तिमा समस्या नरहेको जिकिर गर्नुभयो। वास्तविकता भन्दा पनि फरक रहेर सत्यता लुकाएर अफवाह फैलाइएको उहाँले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बत्ती नजाँदै गयो भनेर आतंक फैलाउनेको नम्बर नोट गरेर प्रहरीलाई दिन आग्रह गर्नुभएको छ। आइतबार साँझ कुलेश्वर स्थित नो लाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ताको गुनासो तथा सम्भावित प्राविधिक कठिनाईबारे जानकारी लिइसकेपछि मन्त्री खड्काले गलत कुरा गर्नेलाई कारवाही गर्ने चेतावनी दिनुभयो। मन्त्री खड्काले विद्युत नगएको समयमा पनि बत्ती गयो भनेर आतंक फैलाउनेहरूलाई कानुनी दायरामा ल्याउने उल्लेख गर्नुभयो। धेरैजसो अझै पनि फेक कलहरू आइरहेको कुरा गर्नुभएको छ। मन्त्री खड्काले भन्नुभयो, 24 घण्टा टेलिफोन उठाउने र 24 घण्टा अवरुद्ध भएको ठाउँमा सप्लाई पनि दिने, उहाँहरू ट्याली पनि गर्नुहुँदो रहेछ। म कहाँ बत्ती आयो भनेर जसले भन्नुहुन्छ, यो एरियामा गयो भन्नुहुन्छ, उहाँहरूले क्रस चेक गर्नुहुँदो रहेछ। क्रस चेक गर्दा बत्ती नगएको पाइयो भन्नुभएको छ। कुनै कुनै कारणले र्युमर गरिरहेको हो भने र्युमर नगरिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यस्ता टेलिफोन नम्बर नोट गरेर पुलिस कहाँ दिनुहोला। आतंक फैलाउने हिसाबले काम गर्नेलाई दण्डित पनि गरिन्छ। उहाँले सरकार उपभोक्ताले सुरक्षित र भरपर्दो विद्युत पाओस् भन्ने चाहना अनुसार काम गरिरहेको बताउनुभयो। कृत्रिम कुराहरू प्रचार प्रसार गरेर बत्ती छैन भन्ने भ्रम फैलाइएको बताउँदै मन्त्री खड्काले नेपालले अहिले विद्युत आयात गर्न नपरेको भन्दै नेपालकै विद्युत बढी भइरहेको उल्लेख गर्नुभयो। बत्ती गइरहेको कुरा हामीसँग विद्युत कम भएर होइन, हामी के चाहन्छौँ भने सुरक्षित र भरपर्दो विद्युत उपभोक्ताले प्राप्त गर्न सकुन् भन्ने चाहन्छौँ। खड्काले भन्नुभयो, बाहिर बजारमा हल्ला गरिएको जस्तो विषय होइन। हावाहुरी चट्याङका कारण कतै अवरुद्ध हुन पुग्ने र त्यसका कारण बत्ती रोकिने विषय हो। त्यसो भएको कारणले यो गत वर्ष पनि थियो, अघिल्लो वर्ष पनि थियो। उहाँले थप्नुभयो, भोलि पनि हावाहुरी आएको बेलामा जुन मान्छेको काबु बाहिर हुँदा यस्ता घटना हुने गर्दछन्, त्यसलाई सकेसम्म चाँडो सञ्चालनमा ल्याउने प्रयत्न गरिरहनु भएको छ। कृत्रिम कुराहरू प्रचार प्रसार गरिएको पाइन्छ, त्यस्तो अवस्था होइन। हामीले अहिले आयात गरेका छैनौँ, हाम्रो विद्युत बढी भइरहेको छ, आवश्यकता अनुसारको विद्युत सप्लाई गर्न सकिरहेका छौँ। उपभोक्ता देशवासीलाई आग्रह गर्दछु, हिजोभन्दा आज राम्रोसँग विद्युत सप्लाई भइरहेको छ, हल्लाका पछि नलाग्नुहोला। हुम्लाको नामखा गाउँपालिका छ तिलगाउँमा आएको हिम पहिरोको कारण पत्ता लगाउन हुम्ला पुगेको सरकारी अध्ययन टोलीले तीनवटा हिमताल फेला पारेको जनाएको छ। तेलगाउँमा हिम पहिरो आउनुका कारणबारे अध्ययन गर्न पुगेको विज्ञ टोलीले 5350 मिटर उचाइमा तीनवटा हिमताल फेला परेको जनाएको छ। खानी तथा भूगर्भ विभागका सिनियर डिभिजनल जियोलोजिस्ट शिवकुमार बास्कोटाका अनुसार यसअघि दुईवटा हिमताल देखिएको स्थानमा तीनवटा हिमताल भेटिएको उहाँले पुष्टि गर्नुभयो। अध्ययन टोलीमा बास्कोटा सहित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका senior divisional engineer Sushil Kumar Shrestha र जल तथा मौसम विज्ञान विभागका हाइड्रोलोजिस्ट सौहार्द जोशी रहनु भएको छ। 1 जेठ राति आएको हिम पहिरोले नामखा गाउँपालिका छ तिलगाउँका 18 घरका 32 जना विस्थापित भएका थिए। हिम पहिरोबाट लघु जलविद्युत तथा खानेपानी आयोजना, सिँचाइ, काठेपुल, 400 रोपनी खेतीयोग्य जमिनमा क्षति पुगेको थियो। काठमाडौँ महानगरमा उपमेयर सुनिता डंगोलको नेतृत्वमा कार्यपालिका बैठकको माग गर्दै मेयर बालेन शाहलाई पत्र बुझाइएको छ। उहाँहरूले 7 दिनभित्र बैठक राख्न माग गर्नुभएको छ। पत्रमा पौष 14 गतेदेखि नगर कार्यपालिकाको बैठक बस्न नसकेको उल्लेख छ। पछिल्लो समय कार्यशैलीकै कारण बालेन महानगरभित्र एक्लिँदै जानुभएको छ। बैठक माग गर्ने पत्रमा रासोपाबाट निर्वाचित एकमात्र वडाध्यक्ष रोजिना श्रेष्ठले पनि हस्ताक्षर गर्नुभएको छ। उहाँ निर्वाचित भएपछि महानगरपालिकाको कार्यपालिका बैठक एकपटक पनि बस्न सकेको छैन। जाजरकोट केन्द्र भएर सोमबार दिउँसो भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार जाजरकोटको रामीडाँडा आसपास केन्द्र बनाएर 4.3 म्याग्निच्युडको भूकम्प गएको छ। सोमबार दिउँसो 2:25 जाँदा भूकम्पको धक्का महसुस भएको हो। कैलाली भन्सार कार्यालयका प्रमुख अनन्त तिमिल सिन्हालाई कुटपिट गरेको आरोपमा धनगढी उपमहानगरपालिकाका नगर प्रहरी निरीक्षक लक्ष्मण सिंह धामी सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नगर प्रहरीका प्रमुख समेत रहनुभएका धामी, उहाँका सवारी चालक हसन बहादुर मल्ल, नगर प्रहरी जवान जितेन्द्र सिंह धामी र नगर प्रहरी हवलदार मणिदत्त भट्ट रहनु भएको छ। धामीलाई कञ्चनपुरको झलारी र अन्य 3 जना धनगढीबाट सोमबार बिहान पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार भन्सार प्रमुख तिमिल सिन्हाले अभद्र व्यवहार शीर्षकमा दिएको किटानी जाहेरीका आधारमा चारैजनालाई पक्राउ गरिएको हो। उनीहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर थप अनुसन्धान अघि बढाइएको छ। प्रहरी निरीक्षक धामी सहितका नगर प्रहरीले शनिबार राति कैलाली भन्सार कार्यालयभित्र प्रवेश गरेर प्रमुख भन्सार अधिकृत तिमिल सिन्हामाथि कुटपिट गरेका थिए। उनीहरूले कुटपिट गरेको सीसीटीभी फुटेज सार्वजनिक भइसकेको छ। नगर प्रहरी निरीक्षक धामीलाई धनगढी उपमहानगरपालिकाले समेत 24 घण्टे स्पष्टीकरण सोधेर कारबाही प्रक्रिया अघि बढाइसकेको छ। थाइल्यान्डबाट गाँजा बोकेर आएका दुई भारतीय नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा 30 वर्षीय मोहम्मद अशराफ मोहम्मद र 23 वर्षीय मोहम्मद सफवान कक्काटी छन्। उनीहरूलाई विमानस्थलबाट प्रहरीले गाँजासहित नियन्त्रणमा लिएको हो। अशराफको साथबाट 3 किलो 440 ग्राम र सफवानको साथबाट 1 किलो 650 ग्राम गाँजा बरामद भएको प्रहरीले जनाएको छ। उनीहरू थाई एयरलाइन्सको उडानबाट आइतबार काठमाडौँ आएका थिए। पक्राउ परेका दुवैलाई गाँजासहित लागु औषध नियन्त्रण ब्युरोमा पठाइएको छ। काठमाडौँ महानगरपालिका 3 मा स्कुटर दुर्घटना भएको छ। एक पैदल यात्रीलाई ठक्कर दिएर अनियन्त्रित भएको स्कुटरको चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरी घर भई चाबिल बस्ने 18 वर्षीय मनिषा परियार छिन्। उनी स्कुटर चालक रहेको प्रहरीले बताएको छ। उनले चलाएको स्कुटरले गैराती एक पैदल यात्रीलाई ठक्कर दिएको थियो। त्यसपछि स्कुटर समेत अनियन्त्रित भएर दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भएका पैदल यात्री र स्कुटर चालक दुवैलाई उपचारका लागि वसुन्धरा स्थित ग्रीन सिटी अस्पताल पठाइएको छ। पैदल यात्रीको अहिले पनि उपचार जारी छ भने स्कुटर चालकको मृत्यु भएको छ।
खाना पकाउने ग्यास लिक भएर आगलागी हुँदा कपिलवस्तुको शुद्धोदन गाउँपालिका 5 जयनगरमा एकै परिवारका दाजु बहिनीको मृत्यु भएको छ। ग्यास लिक भएर आगो लाग्दा परशुराम यादवका 24 वर्षीय छोरा शिवकुमार यादव र 18 वर्षीय छोरी सोनम यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहनमणि अधिकारीले जानकारी दिनुभयो। आगोमा जलेर गम्भीर घाइते भएका दुवैलाई उपचारका लागि भैरवा स्थित मेडिकल कलेज लगिएको थियो। त्यहाँबाट शिवकुमारलाई थप उपचारका लागि भारतको गोरखपुर स्थित मेडिकल कलेज लैजाँदै गर्दा बाटोमै ज्यान गएको र सोनमको भैरवामै मृत्यु भएको प्रहरीले जनाएको छ। चिकित्सकहरूका अनुसार शिवकुमारको शरीरको 85% र सोनमको शरीरको 75% भाग जलेको थियो। घटनाको प्रारम्भिक अनुसन्धान अनुसार सिलिन्डरमा रेगुलेटर जोड्ने क्रममा ग्यास लिक भएको थियो। सोही बेला गोठमा बढिरहेको आगोबाट भान्सा कोठामा सल्किएर ठूलो आगलागी भएको प्रहरीको भनाइ छ। दमकल र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। दुई बालिकालाई बलात्कार गरेको आरोपमा सङ्खुवासभामा प्रहरीले दुई युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सङ्खुवासभाको चिचिला गाउँपालिका 2 घर भएका 35 वर्षीय तुफान राई र सोही गाउँपालिका 3 का 28 वर्षीय प्रकाश राई छन्। उनीहरूले 7 जेठमा खाँदबारी बजार घुम्न आएका 16 र 17 वर्षीय बालिकालाई ललाई फकाई बलात्कार गरेको पाइएको सङ्खुवासभा प्रहरीका इन्सपेक्टर तथा सूचना अधिकारी अभिषेक कुमार श्रेष्ठले बताउनुभयो। खाजा खाने घुम्न जाने भन्दै मोटरसाइकलमा राखेर खाँदबारीको एक होटलमा लगेर उनीहरूले बलात्कार गरेको आरोप छ। पीडित बालिकाको तर्फबाट जाहेरीपछि प्रहरीले आइतबार पक्राउ गरेर उनीहरूमाथि अनुसन्धान अघि बढाएको छ। सोमबार सुनको भाउ तोलामा 700 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सोमबारका लागि भाउ प्रति तोला 1,91,100 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,91,800 रुपियाँ रहेको थियो। यसअघि वैशाख 9 गते सुनको भाउ प्रति तोला 1,97,900 रुपियाँसम्म पुगेको रेकर्ड छ। चाँदीको भाउ स्थिर छ। केही दिन यता प्रति तोला 2005 रुपियाँमा चाँदीको कारोबार भइरहेको छ। सोमबार सेयर बजारको परिसूचक नेप्से 5.21 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से परिसूचक 2674 अङ्कमा कायम भएको छ। अघिल्लो दिन मात्रै नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिको समीक्षाले सबै किसिमका सेयर कर्जाको जोखिम भार 125%बाट 100मा झारेको छ। यो नीति बजार अनुकूल रहे पनि लगानीकर्ताको मनोबल भने बढ्न सकेन। मुख्यतः बजेट घोषणा हुने दिन नजिकिँदै गर्दा लगानीकर्ता पुँजीगत लाभकरप्रति सशङ्कित भएका छन्। बजेट मार्फत पुँजीगत लाभकर बढ्न सक्ने अनुमान छ। यसले गर्दा बजारले गति लिन सकिरहेको छैन। बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 60 करोडको कारोबार भएकोमा सोमबार 7 अर्ब 58 करोडको कारोबार भयो। 92 कम्पनीको मूल्य बढ्दा 155को घट्यो। बैंकिङ 0.17 र उत्पादन तथा प्रशोधन समूह 0.79% बढे। यी दुई बाहेक सबै सेक्टर घटे। विकास बैंक 0.27, फाइनान्स 0.12, होटल तथा पर्यटन 0.91, हाइड्रोपावर 0.06, लगानी 0.15, जीवन बीमा 0.20, माइक्रो फाइनान्स 1.50, अन्य 0.48 तथा निर्जीवन बीमा 0.32% घटे। ओम मेगाश्री फार्मास्युटिकल्सको मूल्य 10% बढ्यो। उपकार लघुवित्तको 6.19, उन्नति सहकारी लघुवित्तको 4.31% मूल्य बढ्यो। गुराँस लघुवित्तको मूल्य 10% घट्यो। बाराही हाइड्रोपावरको 9.85 तथा अभियान लघुवित्तको मूल्य 3.92% घट्यो। कारोबार रकमका आधारमा राधी विद्युत, गाँधी ग्रुप, युनिभर्सल पावर, कुमारी बैंक र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। भारतका 16 राज्यमा कोरोना संक्रमण देखा परेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार ती राज्यहरूमा कोभिड-19बाट 1000 भन्दा बढी सक्रिय कोरोना संक्रमित पुष्टि भइसकेको छ। मन्त्रालयका अनुसार भारतभरि कुल 1009 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी कोरोना संक्रमित केरल राज्यमा देखा परेका छन्, जहाँ 403 जना सक्रिय संक्रमित छन्। यसैगरी महाराष्ट्रमा 430, दिल्लीमा 104, गुजरातमा 83, तामिलनाडुमा 69, कर्नाटकमा 47 जना संक्रमित फेला परेका छन्। यसैगरी उत्तर प्रदेशमा 15, राजस्थानमा 13, पश्चिम बंगालमा 12, हरियाणामा र पुडुचेरीमा 9-9, आन्ध्र प्रदेशमा 4, मध्य प्रदेशमा 2, तेलङ्गाना, गोवा र छत्तीसगढमा एक एकजना संक्रमित फेला परेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कोरोना संक्रमणको बढ्दो जोखिमको बारेमा कर्नाटकका स्वास्थ्य मन्त्री दिनेश गुन्डु राव यसबारे धेरै चिन्ता लिनु नपर्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, दक्षिण पूर्वी एसियाली देशहरूमा कोरोना महामारी बढिरहेको सुनेको छु। यो संक्रमण त्यति धेरै जोखिमयुक्त छैन। भारतमा देखा परिरहेको कोरोना संक्रमण पनि हल्का प्रकारको हो। उहाँले भन्नुभयो, महाराष्ट्र र अन्य केही ठाउँहरूमा केही मानिसको मृत्यु भएको खबर बाहिर आएका छन्, तर ती मानिसको मृत्यु कोभिड-19सँग प्रत्यक्ष रूपमा सम्बन्धित छैन। यी केसमा अन्य रोगहरू पनि थिए, तर पनि संक्रमणबारे सतर्क रहनुपर्ने उहाँको भनाइ छ। कोरोना जोखिमबारे निगरानी बढाइएको र केही सावधानी पनि अपनाउने काम भएको उहाँले बताउनुभयो।
पाकिस्तानको पूर्वी पन्जाब प्रान्तका धेरै जिल्लाहरूमा तीव्र हावा र असिना सहितको पानीका कारण 19 जनाको मृत्यु भएको छ। साथै अन्य 90 जना भन्दा बढी घाइते छन्। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरणद्वारा जारी विज्ञप्तिमा प्रान्तका धेरै जिल्लाहरूमा संरचना भत्किँदा र रुखहरू ढलेर मृत्यु भएको हो। आँधी बेहरीको समयमा भित्ता वा छाना ढल्दा धेरै पीडितहरू माटो वा कमजोर भवनहरूभित्र थिए। प्रान्तभरि यात्रा उल्लेखनीय रूपमा प्रभावित भएको थियो र मोटरवे प्रहरीले कमजोर दृश्यता र आँधी बेहरीको गतिविधिलाई उद्धृत गर्दै सडकका केही भागहरू बन्द गरेको थियो। प्रान्तीय राजधानी लाहोरमा उडान सञ्चालनमा पनि कठिनाईहरू सामना गर्नु परेको थियो। दिल्ली र नजिकैका राज्यहरूमा शनिबार रातिदेखिको भारी वर्षा र चट्याङसँगै आएको शक्तिशाली आँधीबेहरीले ठूलो क्षति पुर्याएको छ, जसका कारण उत्तर भारतीय राज्यहरूमा ठूलो बाढी र डुबान भएको छ। केही रुखहरू उखेलिएका छन्। 100 भन्दा बढी उडानहरू प्रभावित भएका छन्। भारतीय राजधानी सहरका धेरै क्षेत्रहरूमा अन्डरपासहरूमा जम्मा भएको पानीमा बस, कार र अन्य सवारी साधनहरू डुबेको देखिएका छन्। खराब मौसमका कारण लामो समयसम्म बिजुली आपूर्ति प्रभावित भयो। धेरै तल्लो क्षेत्रहरूमा विशेष गरी मध्य र दक्षिण दिल्लीमा घुँडादेखि कम्मरसम्म पानी जमेको देखिएको छ, जसले गर्दा यातायात अवरुद्ध भएको छ। दिल्ली विमानस्थलले विमानस्थलतर्फ प्रस्थान गर्नुअघि यात्रुहरूलाई आफ्नो उडानको स्थिति जाँच गर्न सल्लाह जारी गर्यो। स्थानीय सञ्चार माध्यमका अनुसार उत्तरी राज्य उत्तर प्रदेशको गाजियाबाद सहरमा आँधीबेहरी र भारी वर्षाको क्रममा उनको कार्यालयको छत भत्कँदा एक प्रहरी अधिकारीको मृत्यु भएको छ। राजधानी त्रिपोलीमा बढ्दो तनावका बीच इजिप्टले लिबियाबाट आफ्ना 71 नागरिकलाई स्वदेश फिर्ता ल्याएको छ। मन्त्रालयले यो अभियान पूर्ण रूपमा इजिप्ट सरकारद्वारा वित्त पोषित भएको र फर्केकाहरूलाई कुनै आर्थिक भार नपर्ने बताएको छ। देशको ध्वजावाहक इजिप्ट एयरको उडानमा उद्धार गरिएकाहरूलाई घर पठाइएको थियो। राष्ट्रपति अब्देल फताह अल सिसीले लिबियामा बसोबास गर्ने इजिप्टियनहरूको अवस्था अनुगमन गर्न, उनीहरूको सुरक्षा सुनिश्चित गर्न र घर फर्कन चाहनेहरूको फिर्तालाई सहज बनाउन निर्देशन दिएपछि स्वदेश फिर्ता गरिएको मन्त्रालयले जनाएको छ। जाम्बियाले आइतबार अफ्रिका दिवस मनाएको छ। राष्ट्रपति हाकाइन्डे हिचिलेमाले पान अफ्रिकी एकताको लागि पुनः प्रतिबद्धताको लागि आह्वान गर्नुभएको छ। जाम्बियाका राष्ट्रपतिले अफ्रिकाले पान अफ्रिकीवादको भावनामा पुनः प्रतिबद्ध हुनु महत्त्वपूर्ण रहेको बताउनुभयो। अफ्रिकी नेताहरूलाई पारदर्शिता, विवेकपूर्ण वित्तीय व्यवस्थापन र सबै अफ्रिकीहरूका लागि रोजगारी र अवसरहरू प्रदान गर्ने विकास सुनिश्चित गर्ने प्रतिबद्धतामा आधारित समावेशी विकासलाई प्राथमिकता दिन आह्वान गर्नुभयो। जाम्बियाले अझ समतामूलक अन्तर्राष्ट्रिय वित्तीय संरचनाको वकालत गरिरहने बताउनु भएको छ। अब पालो खेलखबरको। पूर्वी चीनको हाङझाउ सहरमा आइतबार भएको विश्वको पहिलो मानवोइड रोबोट फाइटिङ कुस्ती प्रतियोगितामा एआई स्ट्राटेजिस्टले विजय हासिल गरेको छ। China media group CMG world robot contest mech combat arena प्रतियोगिता शीर्षक दिएको कार्यक्रम आइतबार साँझ प्रदर्शन खेलसँगै सुरु भएको थियो। खेलको प्रत्येक सत्रमा 3 राउन्डहरू थिए। प्रत्येक खेलको लागि 2 मिनट साथै विशिष्ट क्षेत्रहरूमा प्रभावकारी प्रहारको आधारमा अङ्क प्रदान गरिएको थियो। हातले प्रहार गरेमा 1 अङ्क, खुट्टाले प्रहार गरेमा 3 अङ्क, विपक्षीको टाउको वा धक्का पनि प्रहार मान्य गराइएको थियो। नकडाउन गर्दा 5 अङ्कको पेनाल्टी लगाइएको थियो र 8 सेकेन्डभित्र उभिन असफल भएमा 10 अङ्कको पेनाल्टी लाग्ने र तुरुन्तै अयोग्यता घोषणा गरिन्थ्यो। पहिलो खेलमा लु जिनद्वारा सञ्चालित एआई स्ट्राटेजिस्ट र जियो टियान्कीद्वारा सञ्चालित सिल्क आर्टिसन बीच प्रतिस्पर्धा भएको थियो। पहिलो राउन्डमा सिल्क आर्टिसनले चुस्त लेग स्ट्राइकहरू प्रयोग गरेर नतिजा निकालेको थियो र साइड किकरहरूले आफ्नो विपक्षीलाई दबाएको थियो। दोस्रो राउन्डमा दुवै पक्षले घुँडा प्रहारमा सक्रिय देखिएका थिए। तेस्रो राउन्डमा एआई स्ट्राटेजिस्टले निर्णायक घुँडाको प्रहार दिएर विपक्षीमाथि विजय हासिल गरेको थियो। त्यस्तै दोस्रो खेलमा चेन ल्याङ्गुद्वारा सञ्चालित आर्मड मुलानले हु युनकियानद्वारा सञ्चालित एनर्जी गार्जियनसँग सामना गरेको थियो। अन्तिम प्रतिस्पर्धामा लुका एआई रणनीतिकारले तिनै राउन्डमा नकआउटका साथ एनर्जी गार्जियनलाई पराजित गर्दै च्याम्पियनसिपको उपाधि जितेको हो। प्रतियोगिता विश्वव्यापी रूपमा प्रत्यक्ष प्रसारण गरिएको थियो। नवौं प्रधानमन्त्री कप एनबीए भलिबल लिगमा सोमबार भएका खेलमा महिलातर्फ एभरेस्ट भलिबल क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। पोखरा रङ्गशालाको कबड हलमा सोमबार भएको पहिलो खेलमा एभरेस्टले कर्णालीलाई 3-0 को सोझो सेटमा हराउँदै दोस्रो जित हासिल गरेको हो। यस्तै पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा हराउँदै लगातार चौथो जित हासिल गरेको हो। यससँगै पुलिसले फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। यस्तै प्रतियोगिताको पुरुषतर्फ 4वटा खेल हुँदैछन्। नेपाल भलिबल संघको आयोजनामा आउँदो 15 गतेसम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता छ। सबैले एकअर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपियाँ प्राप्त गर्नेछ। यस्तै विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काभा क्लब च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिताको 15औं संस्करण यही जेठ 28 देखि 30 गतेसम्म काठमाडौँमा हुने भएको छ। प्रतियोगिताका लागि तयारी सुरु भएको राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिले जनाएको छ। प्रतियोगितामा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, तेक्वान्दो र उसुका खेल हुनेछन्। खेल प्रतिभाको खोजीको मुख्य आधार रहेको राष्ट्रपति रनिङ सिललाई भव्य रूपमा आयोजना गर्न परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले व्यवस्थापन समितिलाई निर्देशन दिनुभयो। पालिका जिल्ला हुँदै प्रदेशको टिमबाट खेलाडीहरू केन्द्र तहको राष्ट्रपति रनिङ सिलमा सहभागी हुने व्यवस्थापन समितिका सचिव मिनकुमार शर्माले जानकारी दिनुभयो। हरेक प्रदेश 49 छात्र 49 छात्र गरी 7 प्रदेशबाट 686 जना खेलाडी र 17 जना अफिसियल सहभागी हुनेछन्। एथलेटिक्स र उसु दशरथ रङ्गशाला, कराते र तेक्वान्दो सातदोबाटो र कबड्डी लैनचौरमा रहेको राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा सञ्चालन हुनेछन्। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा लिग चरणको आफ्नो अन्तिम खेलमा आज पन्जाब किङ्स र मुम्बई इन्डियन्स खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे जयपुरमा सुरु हुनेछ। पन्जाब र मुम्बई यसअघि नै प्लेअफमा पुगिसकेका छन्। पन्जाब 13 खेलमा 17 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। समान खेलमा 16 अङ्कसहित मुम्बई चौथो स्थानमा छ। आइतबार भएका खेलमा चेन्नई सुपर किङ्सले गुजरात टाइटन्सलाई 83 रनले र सनराइजर्स हैदराबादले कोलकातालाई 110 रनको फराकिलो रनले हरायो। आइपिएलको लिग चरणको अन्तिम खेलमा भोलि लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु बीच खेल हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।